अमेरिका गएको छैन, अमेरिका गएपछि हाँसाएपछि अनि आएर त्यसपछि भन्छु।
हो ल।
यदि त्यो गीतमा भयो भने त्यसलाई गीत गाएको भनिन्छ भनेपछि त्यो कमेडीमा छ भने त्यसलाई कमेडी नै भनिन्छ, त्यो चाहिँ कमेडी नै हो।
पाहुना त्यहाँ आउने पाहुनाहरू पनि एउटा मेन्टालिटी हुन्छ कि प्रिपेयरै भएर आएको हुन्छ कि यहाँ चाहिँ अलिकतिसम्म हामीले जिस्काइन्छ है। सो म चाहिँ त्यसलाई रोस्ट भन्दा पनि हामीले जिस्काएको हो अतिथिलाई भन्ने।
तर तपाईँले हँसाउने नाममा आफै नाङ्गिएको चाहिँ थाहा छैन क्या तपाईँलाई? त्यो आफूले महसुस गर्नु भएको छ कि छैन?
ए नसकिने शब्द प्रयोग गरिएको पनि छैन जस्तो लाग्छ मलाई। त्यति धेरै चाहिँ हामी डबल मिनिङहरू कतिपय कन्डिसनमा प्रयोग गर्छौँ। अब त्यो कुराहरू चाहिँ टेलिभिजनबाट सेन्सर भएर आउँछ होइन, प्रसारण हुन्छ भन्नाले त्यो एक्सेप्ट गर्न सकिने कुराहरू नै हालेको छौँ जस्तो लाग्छ मलाई चाहिँ।
स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you सम्पूर्ण मिडिया, thank you.
Thank you हजुर।
अब हाँस्छ अमेरिका हँसाउनको लागि यहाँहरू कतिको एक्साइटेड हुनुहुन्छ? फर्स्टमा त त्यहीबाट सुरु गरौँ न। म्याक्सरीबाट जाउँ।
Excited, fully excited छौँ, सबैजना नै एक्साइटेड छौँ। सकेसम्म हँसाउने कोसिस गर्ने हो होइन, मेहनत गर्ने हो। कस्तो हुन्छ त्यो त थाहा छैन,
त्यसै एउटा मिस
सेम नै हो, के भन्नु, कपी पेस्ट नै हो।
कपी पेस्ट।
दाइको पनि कपी पेस्ट
होइन, हामी एकदमै एक्साइटेड छौँ किनभने प्रत्यक्ष रूपमा हँसाउन पाउँदा जस्तै विदेशको धेरै हाम्रो अडियन्सहरू धेरै नै छन्। सो उहाँहरूलाई प्रत्यक्ष रूपमा भेट्न पाएँ, हँसाउन पाएँ कस्तो हुन्थ्यो होला भनेर हामी बसिरहेको थियौँ। ठ्याक्कै विनोद सर एउटा पुल जस्तो भएर आइदिनु भयो। हामी एकदमै एक्साइटेड छौँ र एउटा भरोसा गरेर उहाँहरूले एउटा जिम्मेवारी दिनुभएको छ। होपफुली हामीले त्यो फुलफिल गर्छौँ होला।
साँच्चै हाँस्छ अमेरिका हाँस्छ नै त क्वेसन हो यो चाहिँ।
अब हाँस अमेरिका 1 सक्सेसफुल भयो भने अभियसली हामी पनि सक्सेसफुल हुन्छौँ भन्ने एउटा भरोसा छ, किनभने हो त्यहाँनिर हास्य व्यङ्ग्यलाई रुचाउँदो रहेछ भनेर नै चलेको हो, त्यही भएर सिजन 2 आएको हो। सो हामी एकदमै भरोसाले चाहिँ बसेका छौँ।
मिस पबीको साँच्चीकै अमेरिका हाँस्छ त?
सेम क्वेसन। म अमेरिका गएको छैन, अमेरिका गएपछि हाँसाएपछि अनि आएर त्यसपछि भन्छु
हो ल, हाँस्यो भनेर
हाँस्यो भनेर, किनकि म गएको छैन नि त अहिलेसम्म, गएपछि थाहा हुन्छ। त्यति नै हो।
ओके, यो प्रश्न चाहिँ मिस पबीलाई नै रहेको छ होइन। लास्ट टाइम चाहिँ कमेडी दरबारमा हेर्दाखेरि के अरे हजुरहरूकै सहकर्मी मित्रहरूले लेडिजहरूले हँसाउन सक्नु भएन कमेडी दरबारमा, त्यही भएर छोरा मान्छे लेडिज बन्नु परेको भन्ने खाले कुराहरू आएको थियो।
त्यो चाहिँ कमेडी गरेको हो, कमेडीलाई कमेडीको रूपमा लिनुपर्छ, त्यसलाई चाहिँ सिरियसली लिनु हुँदैन। जहिले पनि अब अघि पनि तपाईँले भन्नु रोस्ट गरेको, त्यो रोस्ट गरेको पनि कमेडी गरेको हो। कमेडी यदि त्यो गीतमा भयो भने त्यसलाई गीत गाएको भनिन्छ भनेपछि त्यो कमेडीमा छ भने त्यसलाई कमेडी नै भनिन्छ, त्यो चाहिँ कमेडी नै हो। केटीहरूले पनि हँसाउँछ, त्यहाँ सबैको बराबर नै छ जस्तो लाग्छ मलाई चाहिँ। सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ कमेडी दरबारमा।
रोस्ट भनेको त हुन्छ नि सेम कुरालाई नै गरेको हो भनेर भन्छ नि, त्यस्तै केटीले साँच्चै हँसाउन नसकेर हो रोस्ट गरेको।
केटीले हँसाउन नसकेर होइन, त्यो चाहिँ स्क्रिप्टमा लेखेपछि त मान्छेले भन्ने भन्ने, जस्तो मेरो स्क्रिप्टमा के लेखेको छ भनेपछि मैले स्क्रिप्टमा लेखेको कुरा नभनेपछि स्क्रिप्टमा नलेखेको कुरा त भन्न मैले भएन नि।
भनेपछि कमेडी चाहिँ रियल भन्दा पनि स्क्रिप्ट बेसमा हुन्छ, यो चाहिँ स्क्रिप्ट वाइज चाहिँ गर्नुहुन्छ हजुरहरूले कस्तो?
हो। स्क्रिप्ट त्यहाँ गएर स्क्रिप्ट नभए त त्यहाँ गएर यसरी नै बोल्यो भने त हाँस्नु साह्रै गाह्रै हुन्छ होइन।
स्क्रिप्ट नभइकन त कसरी, अब यसरी नै बोल्यो भने तपाईँहरू त हाँस्नु नै हुँदैन नि त, पहिला स्क्रिप्ट लेख्नु पर्यो।
अनि त्यही अब हजुरले अघि रोस्ट भनेको कुरा चाहिँ अब राम्रो कुरा मात्रै गरे, कमेडी भनेको नि एउटा व्यङ्ग्य हो होइन, सटायर हो। सो त्यसलाई हामीले सटायरलाई एउटा रोस्टको रूपमा मानिने गरेका छौँ यहाँ चाहिँ होइन। सो सटायर नभई कमेडी हुन्छ जस्तो मलाई लाग्दैन सिम्पल रूपमा। सो त्यही भएर रोस्ट बिस्तारै तर एक्सेप्ट पनि गरिरहेको छ। जस्तै पाहुना त्यहाँ आउने पाहुनाहरू पनि एउटा मेन्टालिटी हुन्छ कि प्रिपेयरै भएर आएको हुन्छ कि यहाँ चाहिँ अलिकतिसम्म हामीले जिस्काइन्छ है। सो म चाहिँ त्यसलाई रोस्ट भन्दा पनि हामीले जिस्काएको हो अतिथिलाई भन्ने रूपमा मानिन्छ कि रोस्ट भन्दा।
सो अरूलाई हँसाइरहँदाखेरि चाहिँ कतिको रुनुहुन्छ आफू चाहिँ, त्यो पीडाहरू पनि त हुन्छ होला नि, हँसाउनु त धेरैलाई हँसाउनुहुन्छ तर
त्यो क्वेसन त म्याक्रो सरको लागि
रुने भन्ने बित्तिकै मैतिर के अरे क्वेसन?
अरूलाई हँसाइरहनुहुन्छ, सो हजुर चाहिँ रुनुहुन्छ कि हुँदैन?
रुन पाइयो। ए रुन्छु नि म, रुन्छु।
लास्ट टाइम
के यहाँकै कुरामा के अरे प्रश्न गरौँ
मेरो होइन, जस्तै हँसाउने मान्छेहरूको भित्र मनमा पीडाहरू पनि हुन्छन् होइन, हामीलाई अर्कै स्ट्रेस हुन्छ।
कस्तो स्ट्रेस हुन्छ?
कस्तो स्ट्रेस?
हामी सिधा भनौँ न मेरो पवनजी, अब तपाईँ हँसाउन खोज्नुहुन्छ भनौँ न दर्शकहरूलाई, तर तपाईँले हँसाउने नाममा आफै नाङ्गिएको चाहिँ थाहा छैन क्या तपाईँलाई?
हजुर हजुर हजुर।
त्यो आफूले महसुस गर्नु भएको छ कि छैन?
ए तपाईँले महसुस गराइदिनु भयो, thank you त्यसको लागि।
होइन, तपाईँले जहिले पनि
यस्तो नाङ्गिएको भन्दा पनि यस्तो हो, मेरो फ्रस्ट्रेसनलाई चाहिँ होइन, मेरो उहरूलाई चाहिँ पोखेको डिभोर्सको कुरा निकाल्यो भन्छ नि त। अब भएकै डिभोर्स हो त, बच्चाको कुरो निकाल्ने कुरो पनि होइन होइन। अब त्यो चाहिँ एउटा कस्तो भने अब त्यो आफैलाई रोस्ट गर्नु पनि एउटा हेल्दी कमेडी जस्तो लाग्छ क्या। आफैप्रति आफ्नै कुराहरूमा हाँस्नु हँसाउनु भनेको पनि त्यो एउटा राम्रो फर्म लाग्छ क्या कमेडीको क्या। किनभने अर्कालाई उडाउनुभन्दा आफैलाई नै उडाइरहेको छ। अनि त्यही भएर मैले आफैलाई नै यति उडाउँछु कि अरूलाई गर्दाखेरि जोक पनि अरूले पनि पचाइदिनुहुन्छ क्या, किनभने आफै त आफैलाई त उडाइरहेको छ, हामीलाई भन्नु पनि ठुलो कुरो हो जस्तो त्यो फिल पनि आउँछ होला कतिपय कन्डिसनमा होइन। त्यही नै हो।
जस्तो कमेडीको नाममा चाहिँ अलिकति अपशब्दहरू टाइपको शब्दहरू चाहिँ प्रयोग गरेको भनेर पनि देखिन्छ कतै कतै। सो यसलाई कसरी लिनु भएको छ?
दरबारमा अपशब्द प्रयोग भयो। म त यसलाई एकदमै क्लिन मान्छु। मेरो पुरानो पिके भाइन्सको भिडियो हेर्नुभयो भनेदेखि त होइन, यो त धेरै क्लिन हो मेरो लागि होइन। र त्यस्तो अपशब्दहरू प्रयोग गरेर सुन्नै नसकिने शब्द प्रयोग गरिएको पनि छैन जस्तो लाग्छ मलाई। त्यति धेरै चाहिँ हामी डबल मिनिङहरू कतिपय कन्डिसनमा प्रयोग गर्छौँ। अब त्यो कुराहरू चाहिँ टेलिभिजनबाट सेन्सर भएर आउँछ होइन, प्रसारण हुन्छ भन्नाले त्यो एक्सेप्ट गर्न सकिने कुराहरू नै हालेको छौँ जस्तो लाग्छ मलाई चाहिँ है। कतिपय कन्डिसनमा त डबल मिनिङ, कतिपय कन्डिसनमा त्यसले मिठास पनि थपिदिन्छ क्या। हाम्रो समाजमा हुने गरेकै कुराहरू हो हामीले बोल्ने कुराहरू।
जस्तो कमेडीलाई चाहिँ लजिकल वेमा पनि त हँसाउन सकिन्छ नि अलिकति।
पुरै इलोजिकलै वेबाट मात्रै हँसाएको जस्तो पनि लाग्दैन हामीले। कतिपय कन्डिसनमा लजिक त हुन्छ नै होला होइन।
ठिक छ, सो हँसाइदिनुहोस् न त एउटा हजुरको कमेडी के छ आज सबै हेर्ने दर्शकहरूको लागि।
यसो गर्नु, तपाईँलाई हँसाउनलाई त मैले के हँसाउनु, तपाईँलाई हँसाउनको लागि के गर्नु सक्छ? ऐना हेर्नु न, आफै हाँस्नुहुन्छ
दर्शकहरूको लागि।
होइन।
कडा।